नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र द्विपक्षीय सम्झौताको विषयमा यतिखेर चर्चाको विषय बनेको छ र विषय राजनीतिकरण पनि भइरहेको छ। विषय बीआरआईसँग जोडिएको छ। बीआरआई अन्तर्गतको अहिले जुन खालका सम्झौता भएका छन् ती हुन् कि होइनन् भन्ने विषय तर्क वितर्कहरू देखिएका छन्। एक पक्षले सत्तारूढ दल अथवा प्रधानमन्त्रीको भ्रमणमा सहभागी प्रधानमन्त्रीका सल्लाहकारले यी आयोजना पनि बीआरआई अन्तर्गत नै हुन् भनेर जानकारी दिए पनि तर बीआरआई कहीँ पनि मेन्सन र उल्लेख गरिएको छैन। त्यसकारण बीआरआईसँग सम्बन्धित कुनै पनि आयोजना नेपालले अघि सारेका आयोजनामा सम्झौता हुन सकेन। त्यसकारण यो भ्रमणको सार्थकता कति रह्यो भन्ने विषय टीका टिप्पणीको विषय बनेको छ। नेपाल चीन भारत सम्बन्ध र बीआरआईसँग जोडिएका विषय, ऋणको पासो र श्रीलङ्काको दृष्टान्त अहिले नेपालमा यही विषयमा निकै गहिरो चर्चा र आम मानिसको चासोको विषय बनेको छ। एमसीसी र बीआरआई अन्तर्गतका अन्तर्द्वन्द्व रहेका यी आयोजनामा नेपालले कसरी ट्याकल गर्छ र एमसीसी कार्यान्वयनमा आइसकेको छ, बीआरआई आउँछ कि आउँदैन, विशेष गरी नेपालका वामपन्थीहरूले बीआरआईमा बढी जोड दिँदै आएका छन् भने नेपाली कङ्ग्रेसले यसलाई बढी आशंका व्यक्त गरेको छ। आज हामी विशेष गरी प्रधानमन्त्रीको 4 दिने चीन भ्रमण र त्योसँग बीआरआई जोडिएका विषय र नेपाल चीन बीचको सम्बन्ध र नेपालको भू राजनीतिमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ बीआरआईका जानकार अध्येता चन्द्रलाल गिरी। यहाँलाई स्वागत छ।
धन्यवाद,
आराम हुन्छ?
एकदम ठिक छ।
अब प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको चासो छ, सँगै चीन भ्रमणसँग विशेषसँग जोडिएको बीआरआईको अति चासो छ। बीआरआई किन चासो भयो भन्दाखेरि ऋणको पासोको यतिखेर चर्चा छ। खासमा यो बीआरआई भनेको के हो र बीआरआई प्रति यति धेरै टीका टिप्पणी र विश्लेषण अनि आशंका गर्नुपर्छ कि पर्दैन, बीआरआई नेपालको लागि कति सान्दर्भिकता छ र छ कि छैन, म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
यो बीआरआईलाई बुझ्ने तरिकामै विभिन्न व्याख्याहरू भए। एउटा त चाइनाले ल्याएको बीआरआई के हो भन्ने कुरामा संसारभर बहस छ होइन। त्यसैले अब चाइना जुन देशले चाहिँ बीआरआई भनेर सार्वजनिक गर्यो, विश्वको सबैभन्दा ठुलो परियोजना अहिलेसम्म सार्वजनिक गरिएका मध्ये, त्यसमा चाइनाको व्याख्या एउटा छ र त्यो किन ल्यायो भन्ने पनि ब्याकग्राउन्ड जाँदाखेरि अलि लामो होला होइन। त्यसैले अब चाइनिज व्याख्या चाहिँ दुईटा देश
संक्षिप्तमा यो बीआरआई भनेको के हो र चीनले यो किन ल्यायो, यो धेरैको चासोको विषय बनेको छ।
हो। यो बीआरआई चाहिँ चीनको समृद्धिसँगै आएको विषय हो। यो इतिहासमा पनि चीन धनी थियो, त्यो बेला पनि सिल्क मार्ग भनेर चाहिँ एउटा रेशमी मार्गबाट यिनीहरूले बिजनेस गर्थ्यो।
सिल्क मार्ग।
धनी चीन भनौँ न 11औँ शताब्दीदेखि 18औँ शताब्दीसम्म, त्योभन्दा अगाडि पनि थियो भन्ने छ। एउटा त्यो चीनको पुनर्रिभाइभ भनौँ न होइन, पुनः फेरि पनि विश्वको चाहिँ धनी राष्ट्रको रूपमा आउँदै गर्दा उसँग लगभग 3 ट्रिलियन होइन पैसा चाहिँ डलर चाहिँ रिजर्भ छ भने अब त्यो पैसा चाहिँ संसारभर आफूलाई केन्द्र मानेर जोडिने र अब आफूलाई चाहिँ संसारमा चाहिँ एउटा सुपर पावरको रूपमा लाने भनेर चाइना ड्रिमै छ कि त्यसमा। चाइना ड्रिम चाहिँ यो कम्युनिस्ट पार्टीको शासन सत्ता 100 वर्ष पुगेको उपलक्ष्यमा 2049 भनौँ न 49सम्ममा चीनलाई चाहिँ सबैभन्दा उन्नत, विकसित र विश्वको सर्वश्रेष्ठ राष्ट्र भनेर घोषणा गर्ने भनेर यो बीआरआई त्यहाँ जोडिया हो चाइना ड्रिमसँग होइन। अब यो सी जिनपिङको एकदम सिग्नेचर प्रोजेक्ट पनि हो होइन। यो प्रोजेक्ट
चिनिया राष्ट्रपति सी जिनपिङको महत्त्वाकांक्षी आयोजना पनि हो।
आएको पनि भयो। यसको चाहिँ अब शान्तिपूर्ण रूपमा चाहिँ विश्व शक्ति होइन अमेरिकाबाट चीनमा चाहिँ जाने भन्ने खालको स्ट्राटेजिक कुरा पनि यसमा देखिन्छ होइन। त्यसैले यो चीन र अमेरिका बिचको प्रतिस्पर्धी बन्नुको कारण चाहिँ एउटा शक्ति अलरेडी भइरहेकोले आफ्नो गुमाउन चाहँदैन होइन, अर्को शक्ति अब ट्रान्सफर हुने कुरा छ भनेपछि यो सङ्क्रमणको फेजमा छौँ कि हामी विश्वमा। यो बीआरआई आउने भनेको चाइना अब यो यसमा चाहिँ तपाईँको ग्राम्स एडिसनले ल्याएको चाहिँ थुसिडाइज थ्योरीले चाहिँ विश्वमा शक्ति यसरी विश्व शक्ति चेन्ज हुँदाखेरि युद्धबाट 17वटा घटनामा चाहिँ 12वटा चाहिँ युद्धबाट चाहिँ होइन सत्ता हस्तान्तरण भएको अथवा शक्ति परिवर्तन भएको देखिया छ।
विश्व शक्ति परिवर्तन हुँदाखेरि हथियारबाट भएको छ, भएका छन् धेरै जसो।
धेरै जसो भएको छ, थोरै पिसफुल्ली भएको 5वटा मात्रै भयो 17वटा घटनामा होइन।
यो चाहिँ
भनेपछि बीआरआईलाई शान्तिपूर्ण रूपमा लाने भन्ने एउटा चाइनाको देखिन्छ। अब चाइनाको यससँगै सँगसँगै जोडिएको चाहिँ के भने निर्यातमुखी अर्थतन्त्रलाई तपाईँको आफ्नै देशभित्र चाहिँ खपत गर्ने सामानहरू आफ्नोले उत्पादन गरेको सामान आफ्नै देशमा भएर त्यसलाई फर्काउन पनि चाहन्छ कि, मतलब अहिले ऊ त पुरै डिपेन्डेन्ट छ। त्यो भनेको पश्चिम चिनको पश्चिमी क्षेत्र तिब्बत, सिन्ज्याङ, सिचुवान जस्ता ठाउँहरूमा कनेक्टिभिटी ल्याउने होइन। जस्तो साङ्घाईदेखि चाहिँ यो सिन्ज्याङको उरुम्ची 3000 किलोमिटर छ, त्यो 14 घन्टामा पुग्ने चाहिँ अब उसले सुपर फास्ट ट्रेन होइन, हाई स्पिड ट्रेन बनाउँदैछ, बनायो भनौँ न लगभग। अब तिब्बतमा पनि रेल ल्याइरहेको छ भनेपछि सबै यहाँबाट जोड्ने होइन। अब त्यो सिन्ज्याङबाटै कजाकिस्तान हुँदै युरोपसँग जाने रेल त जोडिसक्यो नि त होइन। उत्तरमा पनि तपाईँको मङ्गोलिया हुँदै रसिया, अब यो धेरै कुराहरूले गरेको कारण चाहिँ आफ्नो आन्तरिक विकासको कुरा पनि छ, अब छिमेकीहरूसँग जोडिने कुरा पनि छ, संसारसँग जोडिने कुरा पनि छ। तर उसले व्याख्या गरेको बीआरआईमा चाहिँ दुईटै देशको साझेदारी होइन, दुईटै देशको हितमा हुने विन विन भन्ने हिसाबले व्याख्या गरेको छ। अब यसमा प्रतिस्पर्धीहरूको अब फरक belt and road initiative बीआरआई होइन।
बेल्ट एन्ड road परियोजना।
अब यसमा तपाईँको अमेरिकाको व्याख्या फरक छ। अमेरिकाले त अब स्पष्ट रूपमा अनुसन्धानै गरेर आफ्नो ल्याएको छ, यो रिडको पासो हो, जालो हो पनि भनेको छ, यसमा चाहिँ भ्रष्टाचार छ भनेको छ, त्यस्तै धेरै कुराहरू यसमा चाहिँ भूराजनीतिक छ अथवा यसमा चाहिँ रणनीति स्ट्राटेजिकली यो अर्कै परियोजना हो भनेको छ। विकास र आर्थिक भन्दा पनि यो राजनीतिक र होइन स्ट्राटेजिक हो भन्ने छ। अब भारतको पनि त्यस्तै छ, यो सबै अब जापान सहित।
जस्तो एमसीसीमा सैन्य रणनीति भनेर हामी आशंका व्यक्त गरेका छौँ, यो बीआरआईमा चाहिँ आर्थिक रणनीतिभित्र सैन्य रणनीति छ छैन?
यसमा चाहिँ अब यसमा विभिन्न पर्सपेक्टिभबाट व्याख्या भएको हुनाले मेरो हिसाबले चाहिँ यो चाइनाको एकदम उसको स्ट्राटेजिक प्रोग्राम त हो नै, किनभने तपाईँको धेरै अब यसमा बीआरआईमा मेजर 6 कोरिडोर हो, तर नेपालको मैले किन जोड्दैछु भने trans Himalayan multi dimensional connectivity include railway चाहिँ नेपालको हाम्रो 19मा नेपालको राष्ट्रपति विद्या भण्डारी गएपछि हामी जोड्यौँ, नभए हामी जोडिएका थिएनौँ।
तपाईँको अध्ययनले के भन्छ?
तर त्यसमध्येको ट्रान्स हिमालयन मध्येमा पनि सिपेक चाहिँ सबभन्दा इम्पोर्टेन्ट फ्ल्यागसिप प्रोजेक्ट हो क्या, भनेको चाइना पाकिस्तान इकोनोमिक कोरिडोर। किनभने यो चिनको चाहिँ सबै फ्युल अथवा बिजनेसको चाहिँ मुख्य चाहिँ रुट भनौँ न, त्यो सप्लाईको रुट चाहिँ मलस्का स्ट्रिट जलडमरू छ नि, यो सिङ्गापुरको जलडमरू होइन, मलेसिया हुँदै त्यो एउटा छ, त्यो लामो छ अरबियन सीदेखि जाने होइन,
पछि सिङ्गापुर पोर्ट।
सिङ्गापुर त्यो लामो छ। भोलि युद्ध भयो अथवा चाहिँ त्यहाँ अमेरिका इन्डियाले इन्डियन ओसनमा ब्लक गर्यो भने उसको मुख्य इन्धन सप्लाईदेखि लिएर बिजनेसको रुटै बन्द हुने अवस्था भएको हुनाले उसले चाहिँ यो सिन्ज्याङको होइन कस्गारदेखि चाहिँ गदार, पाकिस्तानको गदारसम्म 3000 किलोमिटर त्यो सिपेकको चाहिँ छ नि, त्यसमा चाहिँ पाइपलाइन तपाईँको त्यस रेलवे हाइवे होइन इनर्जी सहितको त्यो एउटा ठुलो प्रोजेक्ट बनाइरहेको छ क्या। त्यो कम्प्लिट हुने बित्तिकै सोझै अरबबाट यता चाहिँ कस्गार जोडिने भयो कि होइन, भनेको त्यो सबै छलो नि होइन। त्यसै गरी तपाईँको अब रसियामा पनि अहिले दुईवटा पाइपलाइन जोडिसक्यो, एउटा चाहिँ मङ्गोलिया र मङ्गोलिया चाहिँ रसिया र चाइनाको बिचमा, नेपाल जस्तै भूराजनीतिक अवस्थित दुईवटा ठुला देशको बिचमा भूपरिवेष्टित पनि हो, बिचमा रहेको मङ्गोलिया होइन
रसिया र चिनको बिचमा चाहिँ मङ्गोलिया छ, जस्तो भारत र नेपाल, भारत र चिनको बिचमा नेपाल भए जस्तो।
भए जस्तै त्यस्तै स्थितिमा अवस्थित भएको मङ्गोलियामा पनि तपाईँको नोर्दन चाहिँ होइन कनेक्टिभिटी भइसकेपछि त्यहाँ अहिले पाइपलाइन जोडियो, 2.8 जति चाहिँ जिडिपी नै ग्रोथ चाहिँ बढ्यो भन्ने खालको रिपोर्टहरू पनि आइरहेछ। भनेको त्यो त्यहाँ चाहिँ किन फरक भयो भने त मङ्गोलियामा चाहिँ हाम्रो जस्तै हो के, जस्तो हामी पनि दक्षिणतिर बढी निर्भर हो, मङ्गोलिया पनि चाइनातिर बढी हो। त्यहाँको तेन्जिङ बन्दरगाह 1100 किलोमिटरमा मङ्गोलिया पुग्छ, हाम्रो कलकत्ता नै 1100 लगभग उस्तै हो कि। तर के भइदियो भने त्यहाँ पनि चिनले नाकाबन्दी लायो, हामीलाई नि भारतले नाकाबन्दी लायो होइन। त्यो अब 3000 किलोमिटर टाढा जानुपर्छ मङ्गोलियाको चाहिँ समुद्र रसियाबाट जाँदा, भनेपछि त्यो उस्तै उस्तै अवस्थित हो। तर एउटा फरक के हो भने मङ्गोलियामा चाहिँ दुइटै छिमेकी छन् नि, चिन र रसिया दुइटैको राम्रो साझेदारी भएकोले मङ्गोलियामा चाहिँ त्यो कोरिडोर बन्यो, त्यहाँ चाहिँ बीआरआई प्रोजेक्टहरू पनि बन्यो, त्यसले लाभ लियो होइन। अब हाम्रोमा चाहिँ दक्षिणपट्टि छिमेकी जुन छ भारत र चिनबिच नै प्रतिस्पर्धा भएकोले हाम्रो चाहिँ यो म चाहिँ के भन्छु भूराजनीतिको चक्करमा अमेरिका पनि थपियो, भारत मात्रै छैन, त्यसले गर्दा हाम्रो यो जेलियो।
इन्ट्रेस्टिङ प्रसङ्ग।
अब मैले तपाईँले अघि थोरै ल्याउँदै गरेको प्रश्नमा चाहिँ बीआरआई चाइनाको हिसाबले त हामीले यसलाई होइन थोरै व्याख्या गऱ्यौँ।
अब नेपालको परिप्रेक्ष्यमा के भन्ने हिसाबको कुरा चाहिँ हामी यहाँ जोडौँ। नेपालको परिप्रेक्ष्यमा चाइनाले बीआरआई ल्याए पनि नल्याए पनि हामी चीनसँग एक देशसँगको मात्रै निर्भरता भयो, भारतसँग मात्रै जोड्यो, दुईवटा हाम्रा छिमेकी हुन्, त्यसैले उत्तरतिर पनि जोडिनुपर्छ भन्ने हाम्रो त्यो आजदेखिको सपना होइन, होइन। त्यो चाहिँ हामी चीनसँग पनि कनेक्टिभिटी हुनुपर्छ भन्ने छँदै थियो। तर चीनले अहिले त्यही कनेक्टिभिटी सम्बन्धी जोडिएका परियोजनाहरू सडक, रेल, पूर्वाधार, ट्रान्समिसन लाइन, हाइड्रो पावर होइन, यो औद्योगिक केन्द्रहरूदेखि लिएर धेरै कुराहरू बीआरआईमा आयो होइन। त्यसैले गर्दा हामी बीआरआईसँग जोडिनु पर्ने चाहिँ किनभने हाम्रो चाहिँ पूर्वाधारको विकास चाहिँ मुख्य जग हो नि त नेपालको, अनि अझ समृद्ध नेपालको कुरा छ भनेपछि त्यसैभित्र बीआरआईमा ती कम्पोनेन्टहरू छन्। अनि त्यसको हिसाबले हामीले चीनसँग जोडिएर चीनबाट मध्यपूर्व जान पनि सकिने भयो, पूर्वतिर पनि जाने भयो भनेपछि अरू संसारसँग जोडिन चीन पनि हाम्रो बन्न सक्छ है होइन। अब ट्रान्स हिमालयन, अब यो रसियाको चाहिँ साइबेरियन ट्रान्स हिमालयन त्यो यति लामो विश्वको लामो रेलवेसँग पनि हामी जोडिन सक्छौँ पछि चीनसँग जोडिँदा। मध्यपूर्वमा पनि कसकार हुँदै हामी पाकिस्तानबाट पनि जान सक्छौँ। अहिलेको चाहिँ तपाईँको कजाकिस्तान भएर गएको मध्यपूर्वको रुट युरोपसम्म गएको छ, त्यहाँ पनि जोडिन सकियो। पूर्वतिर गएर अब साङ्घाईदेखि सबैतिर जान सकियो भन्ने हिसाबले चीनसँग पनि जोडिनु जरुरी छ भन्ने हाम्रो राज्यले त्यो खालको ल्यायो। र अब राष्ट्रिय राजनीतिक दलहरू प्रायः सबैले बीआरआईमा हाम्रो सहमति पनि थियो कि। अझ म तपाईँलाई सुरुको ब्याकग्राउन्डमा भन्दा त काङ्ग्रेसले चाहिँ होइन अब 13 को सेप्टेम्बर 7 मा बीआरआई आयो, एनाउन्स भयो, सी जिनपिङले कजाकिस्तानमा गर्नुभयो।
लु भन्नुहोस् त।
त्यसको एकै वर्ष नपुग्दै 2014 मा हामी पनि बीआरआईको एउटा प्रिन्सिपलली हामी त्यहाँ गयौँ। त्यहाँ कस्तो भयो भने नेपाली काङ्ग्रेसकै ब्याकग्राउन्ड आउँछ। नेपाली काङ्ग्रेसको तत्कालीन अर्थमन्त्री रामशरण महतले चाहिँ यो बीआरआईमा लगानी गर्नलाई बनेको एआइबी बैङ्कमा चाहिँ उहाँले हस्ताक्षर गर्नुभएको छ, हामी संस्थापक हौँ। आइआइबी भने यसमा चाहिँ हामी हस्ताक्षर गरेर प्रिन्सिपली बीआरआईमा आयौँ।
एआइआइबी मा हामीले हस्ताक्षर गरिसकेका छौँ।
17 मेबाट चाहिँ हामी बीआरआईमा एमयु गऱ्यौँ होइन। त्यो बेलासम्म हाम्रो विवाद छैन बीआरआईमा होइन।
छैन।
प्रिन्सिपल्ली हामीले बीआरआईका फ्रेमवर्कहरू सबै मानेका छौँ। अब यो कसरी चेन्ज भयो पछि आयो, यसको भू राजनीति अलि लामो छ, त्यसमा अहिले पछि जाउँला।
संक्षिप्त यो भू राजनीतिमा कसरी छिर्यो बीआरआई अहिले यतिखेर आशंकाको विषय बनिरहेछ, किन बन्यो?
हो, यो चाहिँ अलिक इन्ट्रेस्टिङ पनि कुरा गर्नुभयो तपाईँले। अघि मैले थोरै ब्याकग्राउन्ड त राखेको थिएँ। बीआरआईसँगका प्रतिस्पर्धी देशहरू त्यसमा पनि अमेरिका र भारत होइन, जापान पनि हाम्रो दाता हो, जापान पनि बीआरआईको विपक्षमा छ, इयु पनि छ। भनेपछि यो ठुलो शक्ति एउटा बीआरआईसँग प्रतिस्पर्धामा छ होइन। त्यसको जापान
जापान, युरोपियन मुलुकहरू, अमेरिका त छँदैछ, यी भनेका बीआरआईका प्रतिस्पर्धी विपक्षी मुलुकहरू हुन्, शक्ति राष्ट्रहरू हुन्।
प्रतिस्पर्धी हुन्, त्यसको प्रभाव त हामीसँग छँदैछ, स्वभाव त छँदैछ।
स्वभावत
अब म तपाईँलाई एउटा राम्रो उदाहरण दिएर भन्छु, एमसिसीमा पनि हाम्रो त्यस्तै प्रतिस्पर्धा भएको थियो। किनभने तत्कालीन नेकपा थियो नि, नेकपाभित्र यो ठुलो बहस भएर ध्रुवीकरण भयो र नेकपा विघटनको एउटा पाटो पनि म यो भन्छु। जस्तो तत्कालीन सभामुख कृष्ण
नेकपा विघटनको एउटा पाटो एमसिसी पनि हो।
त्यो एमसिसीको विवाद हो भन्ने किन मैले त्यो भने, त्यो बेलाको ध्रुवीकरणलाई हेर्दा त्यतिखेर तत्कालीन सभामुख कृष्णबहादुर महरा एमसिसी बढाउन चाहिँ चाहनु भएन भनेर त त्यतिखेर प्रधानमन्त्री केपी ओलीले नै बोल्नु भएको छ, अन्तर्वार्तामा बोल्नु भएको छ होइन।
सार्वजनिक कार्यक्रममा बोल्नु भएको एमसिसीको विपक्षी
त्यसपछि के भयो भन्दा महरा र रोशनी काण्ड भयो। अब रोशनीको त्यहाँ इन्ट्रेस्टिङ घटना के छ भने रोशनी 28 वर्षदेखि महरासँगको एउटा सम्बन्ध भएको, उहाँलाई युद्धकालमा जोगाउने रोशनी सभामुख भएको बेला चाहिँ रोशनीले उहाँलाई सिद्ध्याउने हुन्छ।
सम्बन्ध
त्यहाँ पनि रोचक कुरा यो, त्यहाँ भू राजनीति छ क्या।
रोचक तपाईँले प्रश्न उठाउनु भयो।
भनेपछि एमसिसीमा त्यतिखेरको बसमा संसदबाट पास गर्ने बेलामा चाहिँ अर्को घटना के भने चाइना र चाहिँ अमेरिकाको चाहिँ सिधै चाहिँ बहस भयो, चर्काचर्की भयो। प्यान्डोरा बक्सभित्र के छ के छ भने चाइनाले त्यो बिचमा 10 पटक चाहिँ मैले त्यहाँ टिपेरै नोटै राखेको छु, चाइनाले 10 पटक प्रतिक्रिया दिएको छ। यस्तो भूराजनीति पेचिलो अवस्थाबाट हामीले एमसिसी पास गऱ्यौँ है। अब त्यसपछि के भयो भन्नुहुन्छ भने अब चाहिँ हाम्रो सबै ठिकै थियो। अब म अहिले तपाईँलाई ब्याकग्राउन्ड यो हाम्रो भूराजनीतिक रूपमा काङ्ग्रेसले चेन्ज गरेको पोजिसनको बारेमा र सत्तासँगै बीआरआई कसरी जोडियो भने थोरै ब्याकग्राउन्ड भन्छु ल। काङ्ग्रेसको सबै कुरा प्रिन्सिपली 17सम्म काङ्ग्रेसकै परराष्ट्र मन्त्री प्रकाश शरण महत हुँदा उहाँले नै ड्राफ्ट गरेर ल्याएको बीआरआई होइन।
त्यतिखेरसम्म काङ्ग्रेस ठिकठाक छ, बीआरआईको पक्षमा छ।
त्यहाँसम्म ठिक छ, ठिकठाक छ। त्यसपछि के भयो भने नेकपा विघटन भइसकेपछि नेपाली काङ्ग्रेसको नेतृत्व प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा भएपछि देउवाले त्यो बेला भ्रमणमा आएका चिनिया अधिकारीहरूसँग हामी बीआरआई ऋणमा चाहिँ लिन सक्दैनौँ भनेर उहाँले स्पष्ट मेसेज दिनुहुन्छ। वाङ यी आउँदा होस् या तपाईँको अरू धेरै नेताहरू आउनुभयो क्रमशः, सबैलाई त्यो मेसेज दिएर पठाउन थाल्नुभयो। अब म तपाईँलाई दुईवटा तिनवटा उदाहरण केसबाटै भन्छु कि बीआरआईको चाहिँ भूराजनीतिक यो काङ्ग्रेसले चेन्ज गर्दै आइसकेपछिको पछिल्लो अवस्थामा सत्तासँग यो जोडिएको छ भन्ने कुरा पुष्टि गर्नलाई मैले भन्न खोजेको छु। जस्तो के भयो भन्नुहुन्छ भने माओवादी र काङ्ग्रेसको सरकारमा प्रधानमन्त्री प्रचण्ड हुँदाखेरिको अवस्थामा फेरि सत्ता त ढल्यो होइन, सत्ता किन ढल्यो भनेर चाहिँ त्यसको व्याख्या हामीले प्रचण्डको र शेरबहादुर देउवाको मान्ने हो नि त होइन। शेरबहादुर देउवाले चाहिँ सत्ता ढल्नुको एउटा कारण भन्नुभएको छ, त्यो चाहिँ उहाँले यसको कहिले भने चाहिँ फागुन 21 गते मार्च 6 मा उहाँले भन्नुभएको छ। साना दलहरूको बैठकमा के भन्नुभयो भने यो सत्ता ढल्नुमा चाहिँ हाम्रो बीआरआईमा कुरा मिलेन, त्यसैले हामी डेमोक्रेटिक पार्टीहरू मिल्नु पर्यो, यो सत्ता हाम्रो साझेदारीमा अरू जे जे कुरा आए पनि यो कारणले नमिलेको भनेर उहाँले स्पष्ट भन्नुभएको छ है।
सार्वजनिक कार्यक्रम बोल्नु भएको छ, डाक्टर प्रकाश महतले पनि बोलेका छन्।
त्यो पनि भन्नुभएको छ, मिडियामा पनि आएको छ, मैले हाई लेभलबाटै लिएर भने।
ओ
अब त्यसपछि तपाईँको यो साउन 3 मा चाहिँ एउटा कार्यक्रम भएको थियो, यो फेरि एमाले र चाहिँ माओवादीको सत्ता भयो नि, त्यसपछि ढलेपछिको त्यो सरकार विघटन भइसकेपछिको अवस्थामा माओवादीको चाहिँ अब प्रभावशाली नेता भनौँ देव गुरुङले नै भन्नुभयो, महासचिवले एउटा कार्यक्रममै भन्नुभयो, साउन 3 मा भन्नुभएको छ जुलाई 18 मा, सत्ता हामीले चाहिँ सत्ता विघटनको एउटा कारण चाहिँ बीआरआई हामीले कार्यान्वयन सम्बन्धीको चाहिँ प्लान चाहिँ हस्ताक्षर गर्ने एउटा तयारी गरेका थियौँ, त्यो हुने बेलामा सत्ता विघटन भएकोले यो सत्ता विघटनमा चाहिँ भूराजनीति पनि छ, यहाँ अरू अरू विषय छ, हेर्दा बाहिर यो देखिन्छ भनेर उहाँले प्रश्न भन्नुभयो। प्रचण्डले पनि कतिपय उसमा चाहिँ अलिकति त्यसको सङ्केत दिनुभएको छ, अब गर्नुभएको छ।
त्यसको आक्षेप व्यक्त गर्नुभएको छ सार्वजनिक कार्यक्रमहरूमा।
अर्को इन्ट्रेस्टिङ, त्यही बेला यो सत्ता विघटन भइसकेपछि एमाले र काङ्ग्रेसको सरकार बनेपछि भारतको नेपाल विज्ञ निहार नायकजीले एउटा अन्तर्वार्तामा के भन्नुभयो भने नेपाली काङ्ग्रेस सहभागी भएको सरकारमा हामीलाई त्यस्तो कुनै समस्या आपत्ति हुँदैन, किनकि बीआरआईलाई चाहिँ अगाडि नबढाउन नेपाली काङ्ग्रेसले भूमिका खेल्दै आएको छ, त्यसैले नेपाली काङ्ग्रेसको सरकार हुँदासम्म हामीलाई त्यत्रो ठुलो समस्या हुँदैन भनेर बोल्नु भएको छ क्या। भनेपछि यी घटनाहरूबाट हेर्दाखेरि यो जियो पोलिटिक्स भनौँ र भूराजनीतिको चेपुमा बीआरआई पर्यो र काङ्ग्रेसले पनि पहिलाको भन्दा अलिकति आफ्नो पोजिसन चाहिँ बदल्दै गएको देखिन्छ। हेर्नुहोस्,
किन बदल्यो काङ्ग्रेसले पोजिसन? के कारणले?
होइन, यही मैले अघि भने 32 संसारभरिको प्रभाव छ नि हाम्रो होइन, संसार
क्षेत्रीय दबाब हो कि क्षेत्रीय दबाब कि अन्तर्राष्ट्रिय दबाब अथवा एमसीसीको दबाब?
यो चाहिँ यस्तो हो, हाम्रो सबै दबाब भनौँ न यसमा। अब एमसिसीमा त्यसै गरी वामपन्थीहरूमा किचलो भयो। अहिले अब यसमा चाहिँ ऋण लिनु हुँदैन भन्ने मात्रै छ काङ्ग्रेसको, त्यसको सैद्धान्तिक रूपमा त काङ्ग्रेसले अस्वीकार गरेको छैन नि त, यो बहसमा छ। त्यसैले
अनुदान लिनुपर्छ, ऋण लिन सकिँदैन, त्यो भोलि गला पासो हुन्छ, हामीले थेक्न सक्दैनौँ, हामी श्रीलङ्का हुन्छौँ, यति भन्छ काङ्ग्रेसले।
अनुदान लिनुपर्छ भन्ने भएकोमा भन्ने त्यो काङ्ग्रेसको त्यो कुरामा चाहिँ के हो भने अब हामीलाई चाहिने गेम चेन्जर योजनाहरूमा आवश्यक भएको कुराहरूमा लोन लिने, त्यो पनि लोन लिने होइन, ऋण लिने। त्यसमा पनि म चाहिँ के भन्छु भने वर्ल्ड बैङ्क विश्व बैङ्कले दिँदै गरेको सहुलियतपूर्ण ऋणकै हाराहारीमा अझ सस्तो हामीले माग्ने भन्ने कुरा देशको हितमा छ, त्यो भन्न सकिन्छ।
त्यो चाहिँ भन्न सकिन्छ,
तर एउटै देशको चाहिँ ऋण लिने कि नलिने भन्ने कुरामा चाहिँ मेरो अलिकति फरक छ, किनभने हामी ऋण नलिएरै देश चलाउन सक्ने अवस्थामा पुग्दा त सबभन्दा राम्रो हो। किनभने ऋण लिनमा चाहिँ मेरो जानकारीमा चाहिँ दुईवटा देशले ऋण लिएका छन्।
तर हामी ऋण लिएरै देश चलाइरहेछौँ।
अमेरिकाले पनि ऋण लिएको छ, चाइनासँग त्यति ठुलो ऋण लिएको छ। भारतले चाहिँ 4.6 बिलियन डलर चाहिँ एआइआइबीबाट ऋण लिएको छ चाइनाको, होइन। चाइनाबाट अमेरिकाले पनि लिएको छ, इन्डियाले पनि लिएको छ। अब मैले त्यसमा तपाईँलाई जोड्न खोजेको उत्तर कोरियाले ऋण लिँदैन किनभने ऊ प्रतिबन्ध छ, अनि चाइना चाहिँ अरूलाई दिने भएको छ कि बाँकी अरूले
उत्तर कोरिया र चाइनाभन्दा बाहेक
अरूले ऋणै लिएको देखिन्छ है।
ऋण लिएको देखिन्छ।
भनेपछि अब नेपालको कन्टेक्समा हामी ऋण त लिनै पर्यो विकासको, किनभने 26 देखि 29% हामी वैदेशिक सहायता ऋणबाट बढी चल्छ हाम्रो अर्थतन्त्रको आकारहरू होइन, सबै हेर्नु
हामी त ऋणको ब्याज तिर्न ऋण लिने देश हो, अनि त्यस्तो देशको नागरिक।
ऋण 6 अरब लगभग हामीले त्यो होइन ब्याज तिर्नेमा जाँदैछौँ, हामी त्यो हालतमा छौँ। अनि अब हामीले लिएको ऋणकै डाटा कुरा गर्दाखेरि विश्व बैङ्कको लगभग 48% भन्दा माथि रहेछ होइन, एडिबीको हामीले 32% जस्तो लोन लिएका छौँ। अब अरू आइएमएफहरूको पनि छ, तर अब देशवाइज जानुहुन्छ भने जापानको धेरै ल्याएको छौँ, लगभग 4% छ।
इन्डियाको हामीले 3.2% ल्याएको छौँ, चाइनाको लगभग 2.5 छ, त्यसमा कुनै चाहिँ 1.5%को लोन छ, यो पोखराको चाहिँ 2% हो, पोखराको 2% हामीले ल्याएको छौँ।
बहुत चर्चा गरेको पोखराको अन्तर्राष्ट्रिय विमानस्थल।
अब यो ऋण लिने सवालमा हामीले सबैको ल्याएका छौँ, तर सबभन्दा सस्तो जसले दिन्छ त्यसको लिने भन्ने राज्यले पोलिसी बनाउने हो। चाइनाको महँगो छ भने अरूको सस्तो लिने हो नि त होइन, अथवा चाइनाले चाहिँ त्योभन्दा सस्तो दियो भने लिन्न भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ, किनभने हामीलाई त चाहिएकै छैन भने त लिनु भएन। त्यसैले यो एउटा देशको लिन्छु अर्को लिन्न भन्ने कुरा चाहिँ होइन, होइन। तर अब यसमा चाहिँ राज्यको स्पष्ट पोलिसी बनाएर राष्ट्रिय समिति बनाएर सबै दलहरू जानुपर्छ।
यो बीआरआईको ऋण, यो जुन खालको बीआरआई छ यो डरलाग्दो के अरे चाहिँ आयोजना हो,
तर यो आयोजना
ऋणले नै मुलुक सक्ने आयोजना हो।
यो चाहिँ अब यसमा यस्तो यस्तो छ है, तपाईँलाई अब संसारभरिका घटनाहरू हेर्दाखेरि ऋण लिएर धेरै चलेका देशहरू पनि छन्।
अहिले त्यही प्रचार गरिएको छ क्या, बीआरआई अन्तर्गतको ऋण लिँदाखेरि चाहिँ देश सकिन्छ।
जस्तो बीआरआई अन्तर्गतको चाहिँ कति पर्सेन्ट लिने ऋण भन्नेमा पर्छ क्या। जस्तो श्रीलङ्काले लिएकोमा 6 पोइन्ट समथिङको लियो हम्बनटोटा बनाउँदा भन्ने छ कि, अब त्यो ठुलो होइन महँगो पर्सेन्टमा लिनु अनि हम्बनटोटा बनाउँदाखेरि तपाईँको जुन परियोजनाको लागि बनाइएको त्यो सबै काम भएन क्या।
हो, त्यही पोर्टको चर्चा अहिले हुन्छ।
जस्तो त्यहाँ फ्युल भर्ने सेन्टर पनि बनाउने भनेको थियो नि त, इन्धन नभरेपछि जहाजहरू त त्यहाँ बस्ने भएन भनेपछि त्यहाँ प्रोफिट कम भयो क्या, अनि त्यसपछि त्यो लिजमा दिनु पऱ्यो।
भएन।
तर अब श्रीलङ्का डेप ट्र्यापमा गयो भन्ने न्यारेटिभमा दुईवटा फरक मत छन् क्या। डेप ट्र्यापमा गयो भन्ने छ एउटा मत, अर्को अनुसन्धानले भन्छ 8% चाहिँ चाइनाको लोन हो, त्योभन्दा बढी भारतको छ, अरू भनौँ न विश्व बैङ्कदेखि अरूको लोन बढी छ। त्यसले चाइनाको कारणले गयो भनेर कसरी भन्न मिल्छ?
चाइनाको ऋणको कारणले श्रीलङ्का डुब्यो भनेर यहाँका मान्छे बोल्छन्।
गयो भन्नलाई 8%ले गएको हो त, अरू 92% अरूबाट छ भन्ने प्रश्न पनि छ क्या। त्यसैले अब ऋण लिँदा जिडिपीको 40% माथि हुने गरी ऋण लियो भने कुनै पनि देश फस्छ, त्यो चाइनाको लेस् चाहे अरू देशको लियोस् होइन, त्यो चाहिँ हाम्रो जिडिपीभन्दा 40%भन्दा माथि चाहिँ लिनु भनौँ, माथि चाहिँ डुब्ने हो।
जिडिपीको 40% भन्दा माथि ऋण लियो भने कुनै पनि देश डुब्छ।
त्यसैले अब श्रीलङ्काको अवस्था त्यो फरक पाटो हो। ऋण लिँदा कति पर्सेन्टमा लिने, कोसँग लिने, कति लिने हामीले भन्ने कुरा चाहिँ देशले निर्धारण गर्ने हो। दिनेले चाहिँ
यो बीआरआई अन्तर्गतको ऋण चाहिँ सबभन्दा विश्वकै सबभन्दा महँगो ऋण हो।
त्यसरी भन्न पनि मिल्दैन होइन। अब अहिले वर्ल्ड ब्याङ्क र एडिबीले दिएको भन्दा केही पर्सेन्ट महँगो जस्तो देखिन्छ। अब हामीले त्यसमा चाहिँ व्यापारिक लोन पनि छ, सफ्ट लोन पनि छ होइन, विभिन्न प्रोभिजन छ, त्यो कुन चाहिन्छ र हामीले कुन लिने भन्ने हो। मैले त नेपालको हकमा त हामीले त मैले त के भन्छु भने हामीले एकदम सस्तो विश्व बैङ्कको भन्दा सस्तो माग्नुपर्छ, हामी छिमेकी हौँ नि त।
हामीले के लिनुपर्छ बीआरआई अन्तर्गतको?
किनभने त्यो अफ्रिकामा लागू गरे जस्तो, त्यो चाहिँ ल्याटिन अमेरिकामा लागू गरे जस्तो होइन, अथवा आसियनमा गरेको भन्दा हामी त जोडिएको, त्यसमा पनि अझ चिनलाई सबैभन्दा बढी चाहिँ सेक्युरिटीमा भनौँ न सुरक्षामा चाहिँ हामी प्रत्याभूति दिइराखेको राष्ट्र हो नि त इतिहासदेखि अहिलेसम्म भने हामी
70 वर्षको इतिहासमा हामी चीनसँग सुरक्षाको नातासम्म जोडिएका छौँ।
त्यही त अझ होइन लिच्छवी कालमा पनि हामीले त्यो गरेका थियौँ, हाम्रो त्यो छ। त्यसले गर्दाखेरि खम्बावारको मात्रै कुरा आउँदैन क्या यसमा। अहिलेको चीन विरोधी हुने गतिविधि नियन्त्रण मात्रै यसमा संलग्न छैन। भनेपछि नेपाल चाहिँ चीनसँग अभिन्न छिमेकी मात्रै होइन, एउटा एकदम संवेदनशील उसमा पनि भएको हुनाले अरूलाई दिएको भन्दा सहुलियत दिनुपर्छ, अनुदानको पाटो बढी हुनुपर्छ, नेपालको पनि सहभागिता केही राख्दा भयो होइन। तर अरू देशकै लेभलमा चाहिँ हामीले दाबी गर्न मिल्ने ठाउँ छ, हामीले चाहिँ सस्तो देऊ भन्न पाउने,
सस्तो दिन सक्छ बीआरआईले ऋण?
सस्तो त दिन सक्ने भइहाल्यो नि, त्यो त हामीले कन्भिन्स गर्ने हो नि होइन। अब बीआरआईमा यति पर्सेन्टै भनेर त त्यो लोनको दायरा त छैन नि त, त्यो त हामीलाई त्यहाँ 3-4वटा प्रोभिजन छन्, त्यसमा चाहिँ हामीलाई चाहिने र हामीले सक्ने लिने हो नि त। र अझ हामीले चाहिँ के भन्ने, हामीलाई चाहिँ तिमीहरूले बढी सस्तो देऊ भन्ने हो कि।
सबै अनुदानै मात्रै मागिरहेछ नेपालले, त्यो दिन्छ चीनले?
अनुदान मात्रैले चिनले बीआरआईको मोडल चाहिँ होइन नेपालको लागि चाहिँ परिवर्तन गर्न सक्दैन, किनभने उसको विश्वभर 151 52 देशमा छन् होइन यो परियोजनाहरू। अब सिग्नेचरी राष्ट्रहरू छन्, 137 देशमा यो होइन कार्यान्वयनमा गइरहेको छ भनेपछि बीआरआई परियोजनाहरू त्यहाँ चाहिँ प्रोजेक्टहरू बढाएका छन् भनेपछि अब नेपाललाई, नेपालकै एउटा देशलाई हेरेर उसले यसको मोडलिटी मोडल सबै बीआरआई नै फ्रेमै चेन्ज गर्छ भन्ने कुरा हामीले त्यसरी पनि हेर्नु हुँदैन।
137 देशमा बीआरआई कार्यान्वयनमा गइरहेछ। तर हामीले नबुझेको कि उनीहरूले बुझाउन नसकेको हो। हामी चाहिँ के गरिरहेको छौँ भने उसको अब एमसीसीको एउटा एक किसिमको रणनीति छ अमेरिकन प्रोजेक्टको, बीआरआई चिनिया प्रोजेक्ट उसको आफ्नो खालको रणनीति छ।
हामीले
अब हामी चाहिँ हामी अनुकूलको रणनीति पाउन खोजिरहेको छौँ, त्यो सम्भव छ?
हामी अनुकूलको बनाउन खोजिरहेको छौँ क्या।
हाम्रो अनुकूलले मात्रै पनि सम्भव छैन। चाइनाले जुन संसारभर अरूलाई दिएको मोडलमा पनि नेपालमा चाहिँ त्यस्तो बीआरआई नेपालमा पनि त्यो नेपालले रिसिभ गर्ने अवस्था छैन। त्यसैले बिचको बाटो चाहिँ जानै पर्छ।
ए, बीआरआई अन्तर्गत चिनले अरू देशलाई दिएको जस्तो मोडालिटीमा पनि हामी जान सक्दैनौँ।
सक्दैनौँ, त्यो चर्को लोनमा हामी जान सक्दैनौँ।
तर नेपालको सन्दर्भमा
नेपालको सन्दर्भमा हामीले लोनै नलिकन बीआरआई लिन्छु भनेर पनि जान सकिँदैन कि हुँदैन, होइन।
भनेपछि अनुदान मात्रै पनि त्यो सम्भावना छैन।
त्यसमा चाहिँ चाइनाको लगानी 70% राखौँ, नेपालको चाहिँ 20%, अझ म भन्छु 10% 5% लोन लिउँ, एउटा मोडालिटी बनाउन हाम्रो छिमेकीको हकमा, होइन।
भनेपछि यो हिजो द्विपक्षीय सम्झौता भयो, 9 अर्ब रुपियाँको बजेटरी सहायता उपलब्ध गराउने घोषणा पनि भएको छ अनि विभिन्न आयोजनामा हस्ताक्षर पनि भएको छ। विशेष गरी नौतले बसन्तपुर दरबार निर्माण सम्पन्नताको प्रमाणपत्र, नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र, त्यो सँगै अब भैँसीको तयारी मासु निर्यात सम्बन्धी प्रोटोकल हस्ताक्षर, विकास योजना सम्बन्धी समझदारी, आर्थिक प्राविधिक सहयोग, नगद सहयोग, स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी, नेपाल टेलिभिजन तथा चाइना मिडिया ग्रुप बीच सञ्चार प्रविधिबारे समझदारी लगायतका विषयमा समझदारी भएको छ।
भाषा
तर नेपालले पेश गरेको आयोजना चाहिँ महत्त्वाकांक्षी आयोजना, हिल्सा सिमकोट सडक, केमाङथाङका खाँदबारी सडक र पुल, जिलो केरुङ काठमाडौँ सीमापार रेलमार्ग, बहुचर्चाको विषय यो रेलमार्ग, काठमाडौँ हेटौँडा पोडवे यो नयाँ थपिएको छ, अमरगढी सिटी हल, जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केबी सीमापार प्रसारण लाइन, काठमाडौँ उपत्यका प्रसारण लाइन स्तर उन्नति, मदन भण्डारी विश्वविद्यालय, Kathmandu scientific centre and science museum दमकमा लगायतका औद्योगिक पार्क लगायतका स्पोर्ट्स पार्कहरू पनि छ।
टोखा ट्रान्समिसन होइन।
यो सरकार, नेपाल सरकारले लगेको प्याकेज, केपी ओलीले बोकेर गएको प्याकेज, तर समझदारी अर्को प्याकेजमा भयो। यो बीआरआई अन्तर्गतको हो कि होइन, यो कस्तो सम्झौता हो, यो भ्रमणमा दिएको अनुदान मात्रै हो कि बीआरआई अन्तर्गतको हो? किनकि युवराज, डाक्टर युवराज खतिवडा प्रधानमन्त्रीका आर्थिक सल्लाहकारले चाहिँ बीआरआई अन्तर्गतै रहन सक्छ भन्ने आशय व्यक्त गर्नुभएको छ। कसरी प्रश्न भाने?
यसमा चाहिँ हामी के क्लियर हुनुपर्छ भने एउटा चिनले व्याख्या गरेको चिनिया परिभाषा अनुसार अघि तपाईँले भनेको भाषा सम्बन्धी यहाँ स्वयंसेवीहरू आउने र भाषा सम्बन्धी ज्ञान आदान प्रदान, टेक्नोलोजी ट्रान्सफरको कुराहरूदेखि लिएर यो कम्युनिकेसनमा एक्सचेन्ज अथवा यो अहिले टेलिभिजन बिच सहकार्य, यो पनि पिपुल टु पिपुल रिलेसनमा पर्ने एउटा फ्रेमभित्र पर्ने हिसाबले हेर्नु हो भने यो पनि बीआरआई हो। किनभने त्यहाँ बीआरआईको त कम 5वटा सहकारीका क्षेत्र हुन् नि त, होइन। त्यसमा चाहिँ अब विकास सम्बन्धी चाहिँ एउटा समझदारी भएको छ, पोलिसी कोअर्डिनेसनबाट चाहिँ विकास, त्यो दुइटैले पोलिसी बनाएर विकास गर्ने भन्ने कुरा छ नि त, होइन। त्यसरी तपाईँ कनेक्टिभिटीमा चाहिँ टोखा छ अरे पनि परेको छ। यो हामीले राखेको कनेक्टिभिटी नै हो। अहिले तपाईँले भनेका धेरै नामहरू लिनु पनि सडकहरू रेल कनेक्टिभिटी चाहिँ अर्को फ्रेम हो, होइन। अब व्यापार सम्बन्धी फ्री ट्रेडको, होइन, भन्सार ड्राई पोर्टहरू बनाउनेदेखि लिएर फ्री ट्रेड भन्सार छुट एकरूपता ल्याउने कुराहरू पनि त्यसमा छ। अब फाइनेन्सियल इन्टिग्रिटीभित्र कुरा गर्नुहुन्छ भने नेपालको बैङ्क चाइनामा खोल्ने, चाइनाको यहाँ खोल्ने, आरएमबी र नेपालीमा होइन कारोबार गर्ने, यी कुराहरू पनि बीआरआई। अब त्यो सहकार्यका क्षेत्रबाट हेर्दाखेरि अहिले चाइनासँग भएका 9वटा चाहिँ जुन समझदारीहरू छन् अथवा हस्ताक्षर भएका विषय पनि बीआरआईभित्र पर्छ चाइनिज व्याख्याले, हाम्रो व्याख्याले पर्दैन,
चाइनिज व्याख्या चाहिँ पर्छ, हाम्रो व्याख्याले पर्दैन।
पर्छ। हाम्रोले किन पर्दैन भने हामीले चाहिँ के भनेको छौँ,
त्यहाँ त्यो समझदारीमा बीआरआई मेन्सन भएको छैन फेरि।
दुइटै देशले रिकगनाइज गरेर दुइटैको साझा बुझाइमा समझदारीमा बनेका परियोजनामा त्यसको मोडालिटी बनाएर ऋण अथवा दुइटै देशको सहभागिता कति हो भनेर दुइटैले परिभाषा गरेर गएको परियोजनालाई मात्रै बीआरआई भनौँ, बीआरआई भन्नुपर्छ भन्ने हाम्रो मान्यता हो। किनभने पोखरामा पनि हामीले त बीआरआई नभनिकन अथवा बीआरआई एनाउन्स हुनुभन्दा अगाडिदेखि नै प्रोसेस गरेर लोन ल्याएको हुनाले पछि चाइनिज राजदूतले दुई पटकसम्म बीआरआई भन्दा हामी मानेनौँ नि त।
हो,
भनेपछि हाम्रो बुझाइ चाहिँ प्रष्ट छ क्या।
हामी नै चकित पऱ्यौँ।
अब चाइनिज बुझाइ र हाम्रो बुझाइमा फरकै यही हो।
हाम्रो विषय चाहिँ
अब तपाईँको त्यहाँ त लोन पनि लिएको छ, ऊ चाइनिज व्याख्याबाट हेर्ने भने त लोन हो नि त त्यो।
त्यो लोन महँगै लोन छ, त्यो महँगो लोन अनुदान पनि छ।
अनि त्यहाँ फेरि लोन पनि छ, अनुदान पनि छ है, फेरि 25% अनुदान पनि छ त्यसमा, लोन पनि छ, चाइनिज कम्पनीले सहभागी भएको छ, डिजाइन चाइनाले बनाएको छ, सबै कुराले हेर्दा बीआरआईमा जसरी गरिन्छ त्यस्तै देखिन्छ।
अनुदान पनि छ।
तर अब हामीले बीआरआई भनेको छैन, अब साझेदार राष्ट्रले पनि बीआरआई भनेर रिकगनाइज गरे होइन, अनि हामीले मान्यौँ।
पोखरा विमानस्थल चाइनाले बनाएको छैन।
अब हाम्रो चाहिँ के हो भने यो बीआरआई भनेर जाँदा बढी भूराजनीतिक दबाब आउने र हामीलाई काम गर्न गाह्रो हुनाले बीआरआई नभनिकनै काम गर्न पाए हुन्थ्यो भन्ने हाम्रो राज्यको थोरै चाहिँ स्ट्राटेजी त्यहाँ देख्छु है म चाहिँ।
यो नेताहरूको पोलिसी चतुराई, हाम्रो चतुराई
हाम्रो देशको स्टेटले त्यो खालको देखेको, किनभने अब यहाँ प्रतिस्पर्धीहरूको पनि ठुलो प्रभाव छ, सहयोगीदाताहरू उनीहरू पनि हुन् होइन।
छ।
अझ हाम्रो त भारतमुखी हो नि त होइन, सबै हिसाबले भारतको त सबै हिसाबले सम्बन्धको हिसाबले, अनि त्यो हिसाबले हाम्रो देशले बनाएको पोजिसनै त्यो लाग्छ क्या मलाई।
विशेष गरी हाम्रो
त्यसले गर्दा हामी बीआरआई नभनी काम गरौँ, यो बीआरआई भन्दा बढी झन्झटमा परिन्छ भन्ने खालको डिलिङ हो कि। प्रधानमन्त्री हुँदा प्रचण्डले पोखरा एयरपोर्टमा चाइनिज राजदूतको भनाइलाई लिएर त्यो उहाँले दुई तिनचोटि नै काउन्टर गर्नुभयो क्या, यही आशय देखिन्थ्यो क्या। भनेपछि राज्यले लिएको हाम्रो उसले दिएको चाहिँ त्यो देखिन्छ। त्यसैले अब यहाँ भएका परियोजनाहरू हिजो बीआरआईमा राखेका परियोजनाहरू पनि छन्। अब रेलवे बढाउने भनेको छ त्यो जोइन्ट स्टेटमेन्टमा होइन, प्रतिबद्धता जनाइएको छ होइन। अब रेलवेको के छ भने डिपिआर गरिदिइरहेको छ चाइनाले होइन, उसकै लगानीमा होइन
झन्डै 3 अर्ब लगानीमा डिपिआर बनाइरहेछ।
बनाइराखेको छ। अब त्यसलाई अगाडि बनाउने भनेको छ। तपाईँले अहिले त्यहाँ भने जस्तो धेरै प्रोजेक्टहरू उसमा जोइन्ट स्टेटमेन्टमा पनि परेको छ, यता 9वटा समझदारीभित्र पनि परेको छ होइन। त्यसले गर्दाखेरि अब त्यहाँ बीआरआई अब टोखा छ अरे सुरुङ मार्ग पहिले सी जिनपिङ आउँदा राखेको बीआरआईकै एउटा प्रोजेक्ट हो क्या, केरुङ काठमाडौँ राजमार्गको मुख्य टनेल मार्ग हो नि त त्यो होइन, मुख्य हो
केरुङ काठमाडौँ राजमार्गको मुख्य टनेल मार्ग टोखा छ अरे रसुवा।
टोखा छ अरे। अब त्यसको विषयमा दुइटैले अगाडि बढाउने भनेको छ। नेपालले चाहिँ अब चाहिँ अर्थमन्त्री प्रकाश शरण मत हुँदा 1 अरब पनि त्यसको लागि छुट्याइसकेको हो, कारण मात्रै नभए हो। भनेपछि अब त्यहाँ बीआरआईका प्रोजेक्टहरू पनि परेका छन्। अब यसलाई हामीले के भन्ने भन्नुहोस् न। अब यसमा अन्यलता चाहिँ छ, तर नयाँ कुरा केही भएन, बीआरआई शब्द चाहिँ त्यसमा परेन भन्ने कुरामा चाहिँ म पनि सहमत छु होइन, कि परेन होइन,
यो नेपाल चीनको द्विपक्षीय सम्झौता अथवा यो भ्रमणको सम्झौतामा बीआरआई चाहिँ फेरि कहीँ पनि परेको छैन, शब्द परेको छैन, कहीँ मेन्सन भएको छैन।
शब्द परेन होइन, तर छिटै बढाउने भनेर चाहिँ त्यहाँ भएको छ। त्यसको एउटै कारण के हो भने नेपालले जुन हाम्रो बीआरआई सहकार्यको फ्रेमवर्क चाहिँ चाइनाले पठाएको 10 पेजको जुन प्रस्ताव थियो त्यसलाई हाम्रो कार्यदलले तयार गरेर पठाउँदाखेरि एकदम छोटो समयमा भयो क्या, एक दिन दुई दिन पनि समय थिएन, दुइटै देशको गृह कार्य र छलफलमा पुगेन होला भन्ने लाग्छ मलाई, गृह कार्य पुगेन होला।
पछि गृह कार्य पुगेन हाम्रो आयोजनामा।
तर यो लेभलमा हाम्रो पुग्नै पर्ने थियो, किनभने हाम्रो प्रस्ताव र उनीहरूको प्रस्ताव त माझामाझ त गर्नै पर्यो, बहस पनि हुनै पर्यो। त्यसैले यसले एक चरणमा दुइटैको अन्डरस्ट्यान्डिङलाई क्लियर गरेको छ र अर्को चरणमा यसलाई लानलाई सहज होला भन्ने लाग्छ मलाई होइन। त्यसैले अब दुइटै देशले सहमत गरेका परियोजनालाई बीआरआई भनेर जाने कुरामा पनि नेपाल जाने जस्तै नै देखियो, किनभने त्यसमा ब्याग त हटाएको छैन, त्यसलाई हामीले त्यो बन्दै त गरेको छैनौँ नजाने भनेर
100% बीआरआई हामीले नकारेका त छैनौँ फेरि
छैनौँ, एउटा होइन सैद्धान्तिक रूपमा पनि छँदैछ, अब गर्छौँ पनि भनिराखेकै छौँ।
छ। अनि
हिजो 17मा भएको एमएयुको कुरालाई नै टेकेर यो अहिले भएका समझदारीमा भएका कुराहरू त्यहाँ भित्र पनि देखिन्छ होइन। त्यसैले गर्दा यसलाई कसरी बुझ्ने भन्दा चाहिँ हाम्रो दुइटै देशले साझा रूपमा पहिचान गरेका योजनाहरू जुन बीआरआई भनेर गइन्छ त्यसलाई मात्रै बीआरआई भन्ने हाम्रो राज्यको चाहिँ स्ट्यान्ड हो, पोजिसन हो, त्यो ठिक छ। तर अब त्यो कसरी जहाँ
सबै चिने आयोजनालाई बीआरआई भित्र मेन्सन गर्न चाहन्छ, हामी चाहँदैनौँ।
चाइनाले राख्छ, हामीले त्यसलाई चाहँदैनौँ त्यस
पछि कसरी कार्यान्वयन हुन्छ त त्यसो भए बीआरआई कसरी ल्याउने त?
होइन। त्यो त यो अरू आएका कार्यक्रमहरू त बीआरआई नभनिकन गर्दा सजिलो हुन्छ, गइहाल्ने भयो होइन। अब बीआरआई भनेरै गएका परियोजनाहरूमा चाहिँ अलिक भूराजनीतिक जटिलतादेखि लिएर धेरै कुराहरू आउन सक्ने हुनाले त्यसलाई चाहिँ म के भन्छु भने साना परियोजनाहरू छानौँ, असफल भए पनि घाटा हुँदैन, अथवा एक दुईवटा सफल भयो भने चिनले पनि संसारमा नेपालमा चाहिँ बीआरआई असफल भयो भन्ने म्यासेज त जाँदैन नि उसलाई। उसलाई एउटा समस्या के हो भने छिमेकीभित्रै नेपालभित्रै 7 वर्ष भयो बीआरआईको एमयु भएको, अगाडि पनि भयो छैन, डिलेमा छ। नेपाल बीआरआईबाट फर्क्यो भनेर चाहिँ म्यासेज जाँदाखेरि छिमेकीबाट फर्क्यो भनेर जाँदा चिनलाई पनि ठुलो समस्या हुने, नेपाललाई पनि चिनले सबै कुरा बीआरआईको बास्केटमा हालेर दिने, फेरि हाम्रो सबभन्दा ठुलो अनुदानदाता पनि उही हो होइन। अब विकासको साझेदार पनि उही हो, किनभने इन्फ्रास्ट्रक्चर यो पूर्वाधारमा त चाहिँ भारत र चाइनाले नै हो हामीलाई गरेको, एमसीसी मात्रै हो अमेरिकाको अहिले पछिल्लो चरणमा आएको, नभए उनीहरूले सामाजिक उसमा चाहिँ लगानी गर्दै आएका हुन् होइन।
ठुलो आयोजना, ठुलो आयोजना।
त्यसैले गर्दाखेरि जापान पनि हाम्रो एउटा हो। भनेपछि यो मुख्य हाम्रो पूर्वाधारको क्षेत्रमा चाहिँ विकासमा चाहिँ साझेदार भएका देशहरू, त्यसमा पनि छिमेकी, भूगोल जोडिएको, विश्वको पनि शक्ति, अनि उसँग चाहिँ लोन लिँदा भारतले पनि लिने, अमेरिकाले पनि लिने, हामीले चाहिँ अब उसँग सहकार्य नगरिकन सहकार्य गर्ने कि नगर्ने भन्ने प्रश्नको भुमरीमा हामी रहिरहने कुरा त होइन नि त।
हामी चाहिँ लिने कि नलिने नगरे
त्यसैले छिमेकीसँग डिल गर्दाखेरि
पछि यसमा चाहिँ भू राजनीति पस्या छ।
भूराजनीति पस्याएको छ। अब हामीले चाहिँ मैले चाहिँ के भने कति चाहिने हो, कुन चाहिने हो, हाम्रो आवश्यकता कति हो होइन, दुइटैको कुरा विन विन भनेको छ, उसले त साझेदारी खोजेको छ।
हामीले बीआरआई कम्प्लिट रूपमा हामीले बीआरआई स्वीकार्यो भने नेपालमा उथल पुथल हुन्छ।
अब त्यसमा चाहिँ हेर्नु जरुरी छ कि त्यस्तो उथलपुथल हुने चाहिँ मलाई लाग्दैन। तर अघि मैले भने सत्ता परिवर्तनको एउटा मुख्य कारण चाहिँ बीआरआई कार्यान्वयन सम्बन्धीको मैले सुरुमा तपाईँलाई व्याख्या गरेँ नि,
एकदमै मान्छे उथल पुथलै भन्छ। हामीले अघिको कृष्णबहादुर महरा लगायतको दृष्टान्त राख्यौँ नि हामीले।
हो, त्यो चाहिँ देखिन्छ। किनभने देउवाले पनि भन्नुभयो होइन, प्रचण्डदेखि लिएर अब प्रत्येकले भन्दै आएछन्। अब वामपन्थी चाहिँ बीआरआईको पक्षधर भन्थ्यौँ हामी। अब एमाले र माओवादीकै सरकार हुँदा नि बीआरआई कार्यान्वयन हुने बेला सरकार ढालियो भन्ने आउँछ होइन, त्यो पनि देखिन्छ।
यो पनि अचम्म हो।
यो पनि अचम्म हो नि, होइन र?
सबै कम्युनिस्टहरू माधव नेपाल, झलनाथ खनालदेखि पुष्पकमल दाहालहरू सबै बीआरआईको पक्षमा, केपी ओली पनि अस्तिसम्म बीआरआईको पक्षमा होइन।
त्यही त, त्यही त, त्यही त,
चीन भ्रमण हुने कि नहुने कारण बीआरआई बन्दै थियो।
हो त, हो त,
त्यस एक किसिमको काङ्ग्रेससँग समझदारी भयो सत्तारूढ दलबिच अनि प्रधानमन्त्रीको भ्रमण भयो। कम्युनिस्टहरू भन्ने चाहिँ बीआरआईको पक्षधर, तर कारण नगर्ने यो चाहिँ के हो?
त्यही त। यो देखियो, यो हाम्रो एकदमै सन्तुलित गर्नुपर्ने एकदमै, किनभने मैले अघि भने मङ्गोलियामा चाहिँ रसिया र चिन दुइटै एकदम राम्रो चाहिँ उनीहरूको समझदारी र सहकार्यमा छन्, उनीहरूको राम्रो सम्बन्ध भएकोले मङ्गोलिया सट्टै लाभ लियो। हाम्रो भारत र चिनबिच चाहिँ राम्रो चाहिँ समझदारी र सम्बन्ध हुँदाखेरि हामीले लाभ लिने हो कि
पछि बीआरआई कार्यान्वयनको लागि हामीले भारतसँग पनि एक किसिमको सम्बन्ध राख्नुपर्छ।
यो जोडियो। अब त्रिदेशीय साझेदारीको कुरा, अब भारतको मार्केटसँग जोडिने कुरा त चिनको उद्देश्य होला, नेपालको मात्रै। अब अहिले त हामी 3 करोड जनसङ्ख्या भन्छौँ, 2 करोड मान्छे पनि छैन। नेपाललाई मात्रै हेरेर त उसको बिजनेस ट्रेडको हिसाबले त नेपाल त सानो मार्केट हो नि, तर एउटा
उसको लागि नेपालले नगर्ने मार्केट हो।
न मार्केटको हिसाबले, तर अब छिमेकीको हिसाबले होइन, एउटा बफर जोन बनाइराख्ने हिसाबले, सेक्युरिटीको हिसाबले, अरू हिसाबले नेपाल महत्त्वपूर्ण भएको हुनाले एउटा पाटो होला। तर अब भारत र चिनबिच सधैँ द्वन्द्व भइरहन्छ, उनीहरू टाढा भइरहन्छन् भनेर बुझ्नु हुँदैन कि हामीले, किनभने 50 वर्ष 100 वर्षपछि त विश्वको चाहिँ धेरै कुराहरू चेन्ज हुन्छ। 500 वर्षभित्रको इतिहास हेऱ्यो भने त भूगोलहरू नै चेन्ज भएको छ होइन, 1-200 भनेपछि यो दुई देशबिच समझदारी बन्ने साझा ऊ हुने पनि छँदैछ। त्यसैले हामीले सक्ने जति, हामीलाई चाहिने जति कुराहरू अहिले लिँदै जाने, दुईवटा देशबिच भारत र चिनबिच अझ बन्यो भने हामीलाई झन् सजिलो हुन्छ। तर यसको अर्थ यो होइन कि भारत र चिन आफै भूगोलले जोडिएका छन्, उनीहरू डाइरेक्ट जोडिन पनि त सक्छन्।
सक्छन्। जस्तो कि यो लिपुलेखको माथिल्लो तहबाट उनीहरू 2019मै जोडिने समझदारी गरिसकेका हुन्।
त्यसले गर्दाखेरि अहिले हो त, हो त, अनि 14मै हामीले लिपुलेखको विषयमा चाहिँ सुशील कोइरालाको पालामा चाहिँ लिपुलेख नाका सञ्चालन गर्ने भन्दा हाम्रो भूभाग भनेर हामीले दाबी गरेकै त हो नि, होइन? अब नाथुला छ, अर्को तपाईँको हिमाञ्चलको सिपकिला छ, डेमचोक छ तपाईँको काश्मीरमा होइन?
नेपालले दाबी गरेको भूगोलमा चीन र भारतले व्यापारी राजमार्ग बनाउने समझदारी गरेका छन्।
होइन, त्यही त, उनीहरूको धेरै नाकाहरू छ। त्यसैले अब उनीहरू मिल्दाखेरि पनि उनीहरू डाइरेक्ट जोड्न सकिने सम्भावना छ।
उनीहरू चाह्यो भने सिधै जोडिन सक्छन्।
अनि अब अलिअलि उनीहरूसँग चाहिँ थोरै गडबड भएको बेलामा नेपाल मार्फत जोडिन पायो भने चाहिँ नेपालले लाभ लिने हो ट्रान्जिट पोइन्ट भएर, होइन?
भनेपछि हामी चाहिँ जोडिनुपर्छ।
अहिले त भाइब्रेन्ट ब्रिज भन्ने छ होइन, पहिलाको त
जसरी पनि हामी चीन र भारतको बिचमा आर्थिक विकासको लागि हामी जोडिनुपर्छ।
हो। यसको इतिहासमा चाहिँ के हो भने जब विश्वमा चीन र भारत विश्वको प्रमुख अर्थतन्त्र थिए होइन, त्यतिखेर 55% दुईवटा देशको थियो भनिन्छ होइन। त्यस बेला नेपाल पनि धनी थियो कि होइन, नेपाल दुईवटा देश धनी हुँदा नेपाल पनि धनी थियो र त्यो हामी कस्तो अवस्थामा धनी थियौँ भन्दा ट्रान्जिट पोइन्ट थियो कि नेपाल भएर नै चीन र भारत बिच व्यापार हुन्थ्यो। त्यो चाहिँ तपाईँको 1903मा चन्द्र शमशेरको पालामा जब यङ हस्बेन्डको मिसनलाई र हामीले तिब्बत जान दियौँ नि, त्यसपछि नाथुला नाका खोलेर त्यो हाम्रो ट्रान्जिट पोइन्ट चाहिँ गएको देखिन्छ होइन। त्यसैले बीआरआईले त हामीलाई ट्रान्जिट पोइन्टको सम्भावना पनि देखाउँछ भन्ने खालको त अध्ययनहरू भइरहेछ नि होइन। त्यसैले इतिहासमा दुईवटा देश धनी हुँदा हामी पनि धनी थियौँ, अहिले दुईवटा देश फेरि राइज भएर आए, उनीहरू धनी हुँदै जाँदा हामी चाहिँ गरिब हुन्छौँ भन्ने त हुने कुरा रहेन नि त।
इतिहासमा चीन गरिब हुने, इतिहासमा चीन र भारत धनी हुँदाखेरि हामी पनि धनी भएको थियौँ।
धनी हो,
अहिले चीन र भारत धनी हुँदाखेरि हामी किन गरिब भइरहेछौँ?
उनीहरू राइज हुँदै गर्दा हामी पनि राइज हुनु पऱ्यो भन्ने प्रश्नबाट हेर्दा चाहिँ हामीले दुईवटा देश जोड्न जरुरी छ।
हुनु पर्यो हामी।
तर हाम्रो देशमा भएको राजनीतिक बहसमा चाहिँ मैले किनभने 5वटा राजनीतिक दलको चाहिँ बीआरआई पोलिसी राष्ट्रिय राजनीतिक दलको हेरेको हुनाले पहिले होइन, के छ भने हाम्रो मत नमिलेको बीआरआईको विपक्षमा राख्ने मतले पनि के भन्छ भने भारतसँग जोडिएको बीआरआई चाहिँ नेपालको हितमा छ भन्छ क्या।
यी दलका दस्तावेजहरूले
जस्तो तपाईँको त्यतिखेरको रासपा क्या होइन, तपाईँको मन्त्र ठाकुरले नेतृत्व गरेको पार्टी त्यो बेला क्षेत्रीय पार्टी हो। क्षेत्रीय पार्टीले त यताको चिनसँग कनेक्टिभिटीको कुरा उठाएको छैन, तर उहाँहरूले पनि के भन्नुहुन्छ भने बीआरआईको कुरामा हामी सबै जनसङ्ख्या दक्षिण फर्किया छ, आर्थिक पाटो दक्षिणतिर छ, सिभिलाइजेसन कनेक्सन दक्षिणतिर छ, हामी निर्भर पनि उतै छौँ, सबै कुरा दक्षिण छ। त्यसैले भारत नजोडिएको बीआरआई हामीलाई उपयोगी छैन। भारतसँग जोडिएर भारत पनि एग्री भएको बीआरआई हो भने त्यो नेपालको हितमा हुन्छ।
महन्त ठाकुरको पार्टी त दस्तावेजमै छ,
होइन, उहाँहरूको व्याख्या त छ, व्याख्या छ, दस्तावेजमा त केही भन्नुभएको छैन होइन।
त्यो व्याख्या छ।
भने उहाँहरू पनि बीआरआईमा सहमत हुनुहुन्छ कि जबकि भारतसँग जोडिन्छ भने बाँकीको त अब तपाईँको ध्रुवीकरण छ, कम्युनिस्टहरूले बढी बढी वकालत गरेका छन्, तर दुईवटा कम्युनिस्ट मिल्दा नि भएन, अघि भनिहालेँ मैले होइन।
नेकपा बन्दाखेरि पनि प्रचण्ड र ओली मिल्दाखेरि त
नेकपा बन्द भएन, अहिले प्रचण्ड र ओली मिल्दा भएन, हेर्दाखेरि वामपन्थीको नारा चाहिँ मिठो हो कि
भएन। हेर्दाखेरि वामपन्थीको नारा मिठो, कार्यान्वयनमा चाहिँ खराब।
होइन, त्यो त देखियो त उनीहरूले भने होइन, तर त्यो त्यसैले गर्दा यहाँको मत विभाजन सबै मिलाएर हेर्दा भारत र चीन बिच सम्बन्ध सुधार हुँदाखेरि अथवा त्यो बिचमा चाहिँ उनीहरूको केही अन्डरस्ट्यान्डिङ हुँदाखेरि समस्या देखिँदैन।
अनि एमसीसी आइसकेपछि बीआरआई चाहिँदैन भन्ने मत राख्नेहरू पनि छन् एक थरी मान्छेहरू।
यो एमसीसीको विरोध गर्नेहरूसँग हो, म त त्यो बेलाको बहस सम्झिन्छु, एमसीसीको विरोध गर्नेहरूसँग मैले पनि कुरा गरेको थिएँ कि तपाईँहरूले एमसीसी आयो बीआरआई अब रोक्छ एमसीसीले भन्नुभयो, कहाँ रोक्छ ल भन्नुहोस्?
र एमसीसीले बीआरआई
के एमसीसीको ट्रान्समिसन लाइन मुनिबाट कुनै रेलवे अथवा कुनै परियोजना जान नमिल्ने नीति हुन्छ? हुँदैन। अनि कसरी रोकिन्छ त? किनभने त्यो त हाम्रो जमिन हो, ट्रान्समिसन लाइन मुनि त रेलवे पनि जान्छ, सडक पनि जान सक्छ, कुनै परियोजना जान सक्छ, त्यहाँ कसरी रोकिन्छ त भन्दाखेरि उहाँहरूसँग उत्तर थिएन कि अब अमेरिकन सेना आयो, अमेरिकाले ऊ दुनियाँ खालको थियो। त्यो कुरामा चाहिँ तपाईँहरूसँग के छ त भन्दा त्यो थियो। तर मेरो बुझाइमा चाहिँ बीआरआई
तपाईँको बुझाइमा एमसीसी घातक कि बीआरआई घातक हाम्रो लागि या दुवै कस्तो?
हाम्रो लागि घातक चाहिँ एमसीसी पनि होइन, हाम्रो भूराजनीतिक चेपुवामा एकले अर्कालाई निषेध गर्न खोज्ने र प्रतिस्पर्धाको रापमा परेर हो। हामीलाई आर्थिक लाभ हुने, विकासमा साझेदार हुने परियोजना एमसीसी पनि हो, किनभने हामीलाई अमेरिकाले पहिलोचोटि दिएको पूर्वाधारको विकासमा दिएको एमसीसी हो। एमसीसीमा चाहिँ ट्रान्समिसन लाइन र 100 किलोमिटर थियो, अलिक घटाइएको छ अहिले त्यो चन्द्रौटा भालिवाङ सडकको चाहिँ स्तर उन्नति त्यो अमेरिकी प्रविधिबाट एकदम एडभान्स बनाइदिएछ होइन, त्यो हो। अब त्यो तपाईँको हामीलाई त्यस्ता परियोजनाहरू त अब चाहिन्छ नि त, अनुदानमै लिने हो, त्यसले गर्दा त्यो पनि होइन। तर एमसीसी आइसकेपछि बीआरआईको बसमा एउटा चेन्ज चाहिँ भयो, त्यो परिवर्तन के भयो भनेर चाहिँ म तपाईँलाई भन्छु। एमसीसी डोनेसनमा आयो हो कि होइन? किनभने ग्रान्ट सपोर्ट हो नि त एमसीसी, अनुदान हो भनेपछि बीआरआई चाहिँ किन लोनमा लिने भन्ने डिस्कोर्स चाहिँ एमसीसी आएपछि बनायो क्या।
अनुदान हो।
त्यो थ्योरिकल कुरा भनौँ न, त्यसलाई चाहिँ त्यो थ्योरिकल डिबेट अथवा यो एउटा प्रिन्सिपलले चाहिँ त्यहाँभित्र एउटा न्यारेटिभ बन्नलाई एमसीसी आएपछि चाहिँ बन्यो क्या। बीआरआई पनि अनुदानमा चाहिन्छ भन्ने न्यारेटिभ बन्यो, त्यो चाहिँ एमसीसीको प्रभाव चाहिँ त्यो हो क्या, माइनरली हेर्ने भने
भनेपछि यो सकारात्मक प्रभाव पनि पर्यो।
त्यसलाई अब होइन, हामीलाई लोनको पर्सेन्टेज घटाउन त पुग्छ नि, चाइनाले अनुदानै दिएन भने पनि होइन,
हामीले एमसीसी देखाएर यस्तो छ नि त अमेरिकाको सहयोग भनेर चाइनासँग बार्गेनिङ गर्न सक्छौँ।
होइन, जस्तो अहिले भएको बहसमा हामीले अनुदान मात्रै भनिरह्यौँ भने पनि जस्तो वर्ल्ड ब्याङ्कको लेभलको सहुलियतमा पूर्ण ऋण दियो भने त उपलब्धि भयो नि त हामीलाई होइन।
चाइनाले दिनेवाला छैन।
भोलि लिने बेलामा चाहियो भने लिउँला, नचाहिने बेला त्यो रेलको डिपिआर पछि नै थाहा हुन्छ हामीलाई होइन,
विश्व ब्याङ्क, एसियाली डेभलपमेन्ट ब्याङ्कबाट जस्तो हामीले लोन लिइरहेको छौँ त्यतिमा ब्याजमा पनि यो भने पनि हामीलाई उपलब्धि हो।
त्यतिमै झऱ्यो भने पनि त उपलब्धि हो नि, हामीले अनुदान माग्दाखेरि त्यहाँ पुग्यो नि त होइन,
हामीले अनुदान माग्दाखेरि उसले ब्याज घटाउन सक्छ।
सक्छ नि त, त्यो पनि उपलब्धि हुनसक्छ भन्ने लाग्छ क्या मलाई। किनभने अब अहिले नै
भनेपछि बीआरआई हामीले भित्राउँदाखेरि ट्याक्टिक्स प्रयोग गर्नुपर्ने छ।
होइन, जस्तो अहिले मलाई के लाग्छ भने अहिले नै ऋण लिने कि नलिने भन्दाखेरि चाहिँ कुन प्रोजेक्ट कुन बनाउने नबनाउने भन्नेमै हामी तयारीमा नभएको हुनाले त्यो ऋण लिने कि नलिने बस्ने अहिले मैले उपयुक्त देख्दिनँ। किनभने हाम्रो मुख्य चाहिँ गेम चेन्जर परियोजना र चीनले पनि प्रायोरिटी दिएको, नेपालले पनि, नेपाली राजनीतिक दलले त अझ 64 सालदेखि नै उठाउँदै आएको चीनको रेलसँग जोडिने भनेर
हामीले बीआरआई अन्तर्गत ल्याएको लोन मानौँ ल्यायौँ भने कस्ता कस्ता आयोजनामा लगाउँदाखेरि हाम्रो लागि उन्नत हुन्छ?
हो, त्यो तयारी हाम्रो भएन। मैले भन्दैछु त्यही परियोजना कुनमा लिने नलिने भन्नेमै हाम्रो तयारी छैन। पहिलो कुरो गेम चेन्जर परियोजनामा गर्नुपर्छ भन्छु म होइन।
तपाईँको अध्ययनले कस्तो नेपालको मुहारै बदलिदिने रेल एउटा रेल।
पहिलो अब रेल चाहिँ मुख्य, रेल चाहिँ मुख्य हो। किनभने रेल किन मुख्य हो भन्नुहुन्छ भने अहिले चीनसँग भएका सडक पूर्वाधार छन् नि, यीबाट हाम्रो कुनै पनि चेन्ज हुँदैन कि। जस्तो हिमालको चाहिँ माथि हिमालयन रिजनमा चाहिँ चल्नलाई इन्जिनै फरक चाहिन्छ क्या गाडीमा। जस्तो तपाईँको एउटा कुरा चाहिँ त्यतिखेर बाहिर सार्वजनिक भएन, भारतले नाकाबन्दी लगाएको बेला रसुवागढीबाट हामीले लगभग 13 लाख लिटर चाहिँ चाइनाको सिम्बोलिक रूपमा चाहिँ पेट्रोलियम ल्याउँदाखेरि हाम्रो तत्कालीन राजदूत महेश मास्के जाँदाखेरि बाटोमा एक्सिडेन्ट पर्नुभयो।
पेट्रोल लिएर आयो नि।
बाटो त्यस्तो थियो कि मतलब त्यो बाहिर लुकाइ गोप्य राखियो होइन, भनेको त्यहाँबाट ट्याङ्करहरू हाई अल्टिच्युड चढ्ने गाडीहरू पनि छैन एउटा कुरो, अर्को कुरो भण्डार स्टोरेज भण्डारहरू छैन, अनि सडकहरू पनि हामीले सबैतिर सप्लाई गर्न त्यत्रो पठार तिब्बत नागेर उता मेनल्यान्डबाट ल्याउन सम्भव छैन। त्यसैले त्यो सडकले मात्रै चाहिँ हाम्रो यो अहिलेको चाइनासँगको कनेक्टिभिटीको पूर्वाधार जुन छ नि त्यसले चाहिँ हाम्रो त्यसले चेन्ज गर्दैन।
त्यो सम्भव छैन। त्यसले हामीलाई गेम चेन्जरमा हामीलाई सहयोग गर्दैन।
रेल हो मुख्य भन्ने कुरामा चाइनाले पनि रिकगनाइज गरेको, नेपालको राजनीतिक दलहरूले पनि 64 सालमा माओले उठाए, 70बाट त एमाले र काङ्ग्रेसले पनि रेलको कुरा गर्दै आएका छन्।
रेलले चाहिँ दिन्छ। हो,
भनेपछि राजनीतिक दलहरूले पनि त्यसलाई चाहिँ प्रायोरिटी दिएको इस्यु चाहिँ रेलै हो होइन। अब रेल चाहिँ कसरी बनाउने के गर्ने भन्ने कुरा त डिपिआर आएपछि मात्रै हुन्छ, त्यसको मोडालिटीमा।
तर कस्तो रेल भन्ने पनि आइरहेछ।
रेल त चाइनिज टेक्नोलोजीको रेल हुन्छ, यो स्ट्यान्डर्ड गेजको हुन्छ होइन, त्यो त ब्रोड गेज हो, इन्डियाको पुरानो सिस्टम हो।
यो अहिले हामी चलाइरहेको छैन, जनकपुरतिर चलाइरहेको, जयनगर।
अहिलेको चाहिँ अब यो हाई स्पिड भनौँ न त्यो रेल त चाइनाको त स्ट्यान्डर्ड गेज हो, चाइनाले ल्याउने त उसको आफ्नै गेजबाट बनाउँछ नि होइन। त्यसैले त्यो रेल आइसकेपछि चाहिँ हाम्रो सप्लाईको हिसाबले होस् या चाइना र समुद्रबाट आउने जति समय लाग्छ त्यसमै पनि हाम्रो चाहिँ 20-24 दिन जति चाहिँ हाम्रो घट्छ भनिराखेको छ, कस्ट घट्छ भन्ने छ, त्यो धेरै कुराहरू छ। किनभने एउटै रेलले त धेरै सप्लाई गर्न सक्छ भने होइन, त्यो ढुवानीको हिसाबले पनि, लागतको हिसाबले, समयको हिसाबले, अनि हामीलाई सबै ठाउँमा पुर्याउने हिसाबले फेरि चाइनाको बोर्डरमा सबैतिर रेल लाने परियोजनाहरू पनि छ होइन।
सक्छ।
त्यसले गर्दाखेरि पछि नाका नाकामा पनि उसको रेलबाट ल्याएपछि अनि सहज होला क्या। त्यसैले मुख्य त रेलै हो।
पछि रेल मार्गमा हामीले जोड दिनुपर्छ,
हामीले जोड त डकुमेन्टमा दिएकै छ त्यहाँ, अब अहिले पनि प्रतिबद्धता छ त्यो उसमा हाम्रो स्टेटमेन्टमा छ होइन, त्यो डिपिआर पनि भइरहेको छ।
दिएको छ हामीले।
अब यो अझ बहस चाहिँ अब रेलकै विषयमा हुन्छ र पछि यो ठुलो रेलको चाहिँ डिपिआर सकिएपछि मलाई लाग्छ बनाउने कि नबनाउने भन्नेमा हाम्रो नेपाली राजनीति ध्रुवीकरण हुने चाहिँ त्यहाँ हो क्या मैले देखाएको चाहिँ।
अन्य देशमा चाहिँ बीआरआई कसरी कार्यान्वयन भइरहेछ? अन्य देशमा कुन कुन देशले चाहिँ अधिकतम लाभ लिइरहेछन्, त्यसरी हामी लिन सकौँ।
अब इन्डोनेसियाले पनि पछि यो जाकार्ता बाङडुङको चाहिँ राजमार्ग बनाएर एकदम लाभ लिएको देखिया छ, त्यहाँ 3 घन्टा लाग्ने ठाउँमा 1 घन्टामा पुग्यो भन्ने छ होइन, त्यो हाई स्पिड हिसाबले। तपाईँको अफ्रिकामा पनि रेलवे लाइनहरू त्यसरी बनाएका छन्। लाओसमा तपाईँको रेलै थिएन लगभग होइन, उसले 1000 किलोमिटर चान्चुन बनाएर त्यहाँ धेरै लाभ लियो होइन। तपाईँको अघि मैले अब त्यहाँको चाहिँ जिडिपीदेखि लिएर इन्फ्रास्ट्रक्चरहरू सबै चेन्ज भएको छ क्या होइन,
बीआरआई को कारणले जिडिपीमा समेत परिवर्तन भएको छ, त्यस्ता दृष्टान्तहरू छ।
परिवर्तन भएको। अघि मैले तपाईँ मङ्गोलियाको पनि कुरा गरेँ होइन, कजाकिस्तानले एकदमै फाइदा ल्याएको छ, त्यहाँबाट युरोप जाने लाइनै त्यो भयो होइन।
मङ्गोलियाको हो।
अब धेरै देशहरूमा पोर्ट बनिरहेको छ। पाकिस्तानको त अघि मैले भनिहालेँ, पाकिस्तानको चाहिँ अब पुरै चेन्जै हुन्छ, तर पाकिस्तान चाहिँ चिनसँग निर्भर भयो भन्ने एउटा नेरेटिभ पनि छ। किनभने 45 बिलियनबाट 62 बिलियन डलर लगानी हुँदैछ एउटै प्रोजेक्टमा होइन।
त्यो अर्को आक्षेप छ।
अब त्यो यसले गर्दा पाकिस्तान चाहिँ चाइनाको उसमा हुने भयो भन्ने पनि आइरहेछ। अब तर त्यो गेम चेन्जर परियोजनाहरू बन्दै जाँदाखेरि त्यहाँ कति रोजगार उत्पादन भयो, कति आर्थिक वृद्धि भयो, त्यहाँको सबै सामाजिक परिवर्तन कस्ता भयो भनेर हेर्नलाई अब अलिअलि आउन थालेको छ कि अहिले सबै त कम्प्लिट भइसकेको छैन होइन।
जसरी हामीले अहिले मागिरहेछौँ नि,
अब पेरुले पनि लिएको छ होइन, अब ल्याटिन अमेरिकामा पनि छ, अब धेरै छ यसको दृष्टान्त होइन।
जसरी हामीले अहिले बीआरआईमा मागिरहेछौँ नि चिनसँग, त्यसरी मागेर प्राप्त गरेका देशहरू छन् सस्तो अनुदानमा, सस्तो ऋणमा, प्रतिशतमा।
त्यस्तो चाहिँ अब यो उनीहरूको सस्तो व्यापारिक र तपाईँको अघि मैले भने सफ्ट लोन दुइटै मोडलमा पनि गएका छन् होइन। तर अब यो लोनै बिनाको चाहिँ बीआरआई परियोजना चाहिँ भएको छैन, त्यो अनुदानमै चाहिँ
पछि ऋण बिनाको बीआरआई परियोजना चाहिँ भएको छैन, कम्प्लिट अनुदानमा चाहिँ छैन।
त्यो द्विपक्षीय साझेदारीको प्रोजेक्टमा होइन, द्विपक्षीय साझेदारी, किनभने उनीहरू त छिमेकी पनि होइनन् होइन। अब इन्डोनेसियाकै कुरा गरौँ, अरू अब विश्वमा 6000 भन्दा बढी परियोजनाहरू अहिले बीआरआईबाट लन्च भएको छ। अब त्यो सबै ठाउँमा भन्दा बढी परियोजना
विश्वमा 6000 बढी परियोजना बीआरआई अन्तर्गत छन् भनेपछि चिनको बीआरआईसँग।
त्यत्रो धेरै भइरहेछ होइन। अब तपाईँको अब यसको चाहिँ लगभग 8 ट्रिलियन बराबर चाहिँ बीआरआई परियोजनामा चाइनाको लगानी हुन्छ भनेर आइरहेछ होइन। अब धेरै छ क्या, म्यासिभ छ यसमा होइन। अब यसको काहीँ विवाद पनि अलिअलि भएको छ, काहीँ सम्पन्न भएर लाभ लिइरहेका पनि छन्। अब डिलेमा भएको चाहिँ हाम्रो नै हो, किनभने हामी 7 वर्षदेखि डिलेमा छौँ।
अब अलिअलि श्रीलङ्का अनि तपाईँको बङ्गलादेशमा थोरै थोरै विवाद चाहिँ भयो, तर उसले 24वटा जस्तो परियोजना लियो। पद्माको त्यत्रो 6 किलोमिटर पुल बनायो, अरू धेरै बनाएको छ। मालदिप्सले एयरपोर्ट बनायो, तपाईँको एयरपोर्ट जोड्ने त्यत्रो पुल बनायो। अब दक्षिण एसियामा इन्डिया प्रतिस्पर्धी हो, तर इन्डियाकै छेउमा पनि तपाईँ पाकिस्तान, मालदिप, श्रीलङ्का, बङ्गलादेशमा त परियोजना भयो त, नभएको नेपालै हो। त्यो
उहाँहरू कम्प्लिट नेपालले बीआरआई लिएन भने के हुन्छ?
बीआरआई लिँदैन भन्ने चाहिँ मलाई लाग्दैन, किनभने हामी छिमेकीसँग जोडिएको हुनाले।
यसरी हजारौँ बिसौँ वर्ष लगेर कार्यान्वयनमा ल्याएन भने
तर बीआरआई नभनिकन त्यो बीआरआई जस्तै गरी परियोजनाहरू बढाएर जान सक्ने सम्भावना पनि देख्छु म।
त्यो त चिनले कतिसम्म दिन्छ बीआरआई नभनिकन त्यस्ता परियोजना? त्यहाँ पनि प्रश्न छ नि,
होइन, त्यो त हामी छिमेकी हौँ। अब त्यो चाहिँ छिमेकी त चेन्ज उसले पनि गर्न सक्दैन, हामीले पनि सक्दैनौँ,
किनकि उसले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा बोलिसकेको छ बीआरआई अन्तर्गत हो भनेर, ऊ पनि चुप लाएर त बस्दैन।
बस्दैन। उसले एउटा दाबी गर्छ, हाम्रो एउटा दाबी गर्छ, त्यही बिचमा प्रोजेक्टहरू बढ्न पनि सक्छन् कि, किनभने हाम्रो भूराजनीति अहिले मैले भने त्यो पनि सम्भावना छ। तर मलाई लाग्छ केही न केही परियोजना थोरै भए पनि दुईवटा देशको चाहिँ पहिचानमा केही परियोजना बीआरआई मार्फत जान्छ, तर ढिलो चाँडो मात्रै हो,
ढिलो चाँडो बीआरआई अन्तर्गत दुई चारवटा प्रोजेक्ट चाहिँ बन्छ,
बन्छ जान्छ। तर कस्तो जान्छ के जान्छ त्यो अलिकति हाम्रो राजनीतिक ध्रुवीकरण हुनेदेखि उथलपुथलहरू हुने यो सम्भावना पनि छ,
राजनीतिक सत्ता समीकरणदेखि सबै परिवर्तन हुन्छन्।
त्यो सम्भावना पनि छ नै, किनभने त्यो त देखियो नै होइन, त्यो पनि छ।
पछि भारत कम्प्लिट विरोधी हो बीआरआईको।
भारत कम्प्लिट भन्नाले भारतले चाहिँ मुख्य चाहिँ यो CPEC China Pakistan economic corridor चाहिँ जुन रुटबाट जान्छ, यो पाकिस्तानको गिलगिट बलुचिस्तान भन्ने प्रान्त, त्यो चाहिँ भारतले काश्मीर एज होल आफ्नो भन्छ नि त, आफ्नो भूभाग मानेको छ।
त्यही नै विवाद भइरहेको छ।
त्यो भूभाग चाहिँ भारतले दाबी गरेको भूभागमाथि भारतको कुनै पनि कन्सेन्ट नलिई चिनले त्यहाँ लग्यो, पाकिस्तानलाई मान्यता दियो। त्यो चाहिँ हाम्रो टेरिटोरियल इस्यु हो नि त, अखण्डताको इस्यु हो भन्ने हिसाबले उनीहरूले त्यसलाई पहिलो अब्जेक्सनको पोइन्ट त्यहाँ बनाए। दोस्रो, चिनसँग चाहिँ भारतको यति ठुलो व्यापार घाटा छ होइन, 114 बिलियन डलरको कारोबार हुँदा 83 बिलियन डलर घाटा छ भनेर चाहिँ आइरहेको थियो कि होइन, 22-23सम्मको भने उनीहरूको व्यापार घाटा अर्को समस्या हो। अर्को प्रतिस्पर्धी बोर्डर सीमाहरू छ, अरू कुराहरू पनि छ, अनि प्रतिस्पर्धी पनि हुन् होइन, स्वाभाविक पनि हुन्।
स्वाभाविक प्रतिस्पर्धी हुन्।
तर यसको बावजुद पनि व्यापारमा चाहिँ ट्रेडको हिसाबले हेर्दाखेरि त बीआरआई त ट्रेड पनि हो नि त, अघि मैले भनेको थिएँ ट्रेडको हिसाबले हेर्ने हो भने उनीहरूको भोल्युम यति धेरै बढाएको छ भारत र चिनको, त्यो हेर्नुहुन्छ भने उनीहरू बीआरआईमा छन्।
ट्रेड पनि हो बीआरआई, ट्रेड बिजनेस पनि हो।
अरू लोन लिने कुरामा एआइबी के अरे भने नि मैले, एआइबीबाट भारतले चाहिँ 4.6 समथिङ लिइसक्यो, अब हामीले लिएको छैनौँ। त्यो त पूर्वाधारमा लगानी गर्नलाई चाहिँ बीआरआईको उसको बनेको बैङ्क हो नि त। हुन त भारत पनि फाउन्डर हो त्यसमा, उसले नै 8% लगानी गरेको छ एआइबीमा होइन, तर लोन त उसले लिएको छ होइन।
उनीहरूलाई अनुकूल गरेछ, ल्याछ
भनेपछि तपाईँको कुनै कुनै फ्रेमबाट हेर्दाखेरि भारत पनि बीआरआईमा छ कि। जस्तो पिपुल पिपुल रिलेसनको कुरा गर्ने हो भने यो उनीहरूको गलवानमा कन्फ्लिक्ट हुनुभन्दा अगाडि 24 लाख चाहिँ तपाईँको चाहिँ भारतीयहरूले के अरे चाइना भिजिट गर्ने अनि चाइनिजहरूको त्यति नै आउने थियो क्या, त्यो त उनीहरूको।
कुनै कुनै फ्रेमबाट।
अनि भाषा विज्ञहरू 3000 भन्दा बढी चाइनिज भाषा स्वयंसेवीहरू भारतमा थिए कि, त्यो पछि बिग्रियो होइन। भनेपछि उनीहरूको त पिपुल टु पिपुल रिलेसनमा पनि राम्रो देखिन्छ।
अहिले पनि ठुल्ठुला आयोजनाहरू भारत चिनिया कम्पनीहरूको आयोजना त भारतमा बनिरहेछ, ठुल्ठुला औद्योगिक आयोजनाहरू।
अब बनिएको छ। अब चिनिया प्रविधि अनि लगानी होइन स्रोत चाहिन्छ भारतको चाहिँ, अनि कच्चा पदार्थ औषधि सबै कच्चा पदार्थ भारतलाई चाहिँ चिनले दिने हो होइन। भनेपछि अब चिनको लगानी प्रविधि नभित्राइकन भारतको अहिलेको 7% जिडिपी कन्टिन्यू हुन्छ कि हुँदैन, त्योभन्दा माथि जान्छ जाँदैन भन्ने प्रश्न पनि छ। र उनीहरू अहिले मिल्ने बाटो पनि सुरु गरे, सेना दुवै भने
भारत आफू चाहिँ लिने अनि नेपाललाई पन्छाउने,
भारत अमेरिकाले नै लिइरहेछ, मैले अघि नै भने नि होइन।
अमेरिकाले लिने तर नेपाललाई पन्छाउने, के हो यो राजनीति?
यही हो हाम्रो भनेको सार्वभौम सत्ता सम्पन्न देशले आफ्नो हैसियतले निर्णय गर्न नसक्ने जुन हामी भूराजनीतिक चेपुवामा छौँ नि, त्यही हो हाम्रो समस्या क्या, समस्या त्यो गर्नुपर्ने चाहिँ किनभने सार्वभौम सत्ता सम्पन्न देशले होइन।
पछि यो नेतृत्वले त्यो आँट गर्न सक्छ? काङ्ग्रेस, एमाले, माओवादी, पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाले त्यो आँट गर्न सक्छन्?
तर अब
यिनीहरूको हिम्मत छ?
होइन उहाँहरू सबैको दबाबमा हुनुहुन्छ, एउटाको मात्रै भन्दिनँ म होइन, चाइनाको पनि दबाब छ, भारतको, अब हामी पश्चिमा देशहरूको पनि ठुलो सहयोग लिइरहेका छौँ उहाँहरूको पनि। अब यो सबैको दबाबबाट त्यो थिलथिलो भएर केही पनि गर्न नसक्ने भए हो कि जस्तो लाग्छ कि मलाई चाहिँ।
अब बीआरआईको दबाब अझै एग्रेसिभ आउन सक्छ?
बीआरआईको त बढ्दै जान्छ यो, किनभने अब भोलि अर्को सरकार आउला होइन, भोलि चिनिया प्रधानमन्त्रीलाई उहाँले भ्रमणको निम्ति दिनुभएको छ, राष्ट्रपतिलाई, राष्ट्रपति त आउनु नआउनु होला, अर्को चिनिया प्रधानमन्त्रीको भ्रमणमा चाहिँ बीआरआई सम्झौता चाहिँ हामी कार्यान्वयनमा लैजाउँ भनेर कुरा गरे नि त हुनसक्छ नि प्रधानमन्त्रीले।
त्यो स्थिति बन्यो र यहाँ लागू गर्ने स्थिति बन्यो, प्रधानमन्त्री आउन पनि सक्नुहुन्छ।
सो युवराज खत्रीले कुरा भएको छ भनेर भन्नुभएको छ, त्यो प्रतिक्रिया दिनुभएको छ।
होइन, उहाँ आउन पनि त सक्ने सम्भावना छ नि। त्यो उहाँ आउने बेलामा यहाँ फेरि लागू त्यो परियोजनाहरू गर्ने पनि हुनसक्छ।
पछि बीआरआई कारणको लागि चिनले दबाब चाहिँ दिन्छ,
उसले त यो नेपालको छिमेकी मुलुकमा बीआरआई सफल भएको मेसेज दिने हो विश्वमा, असफल भएको मेसेज त दिँदै उसले त्यो त चाहँदैन नि।
त्यो उसले चाहिरहेछ। भनेपछि नेपाल बिआरआईबाट
त्यो नेपाललाई मात्रै घाटा होइन, चाइनालाई नि अन्तर्राष्ट्रिय रूपमा चाहिँ सबै देशमा चाहिँ नराम्रो मेसेज जान्छ नि।
जाने सन्देश म्यासेज भनेपछि बिआरआईबाट उम्किने अवस्था पनि नेपालबाट छैन।
नेपाललाई पनि उसलाई पनि, तर ढिलो चाँडो हुन्छ भन्ने नै लाग्छ। तर अब मोडालिटी र लोनको पर्सेन्ट लिने कि नलिने, कुन लेभलमा जाने भन्ने कुरा चाहिँ बाँकी छ कि
भनेपछि अब गहन बहसको र छलफलको खाँचो छ।
छलफल त्यहाँ माग गर्छ क्या, त्यहाँ माग गर्छ।
पक्कै पनि ठ्याक्कै समय सकियो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ तपाईँसँग राम्रो कुराकानीको लागि तपाईँले फोरम दिनुभयो।
आज हामीले विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र त्योसँग जोडिएको बीआरआई, त्यसपछि भएका समझदारी बीआरआई अन्तर्गत हो कि होइन र ती धेरै आशंका किन, आज हामीले यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो बीआरआईका जानकार अध्येता चन्द्रलाल गिरी। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।